DY Creation.
Saroj Kafle हुनुहुन्थ्यो, उहाँलाई पनि म यहाँ चाहिँ सम्मानपूर्वक यहाँ आउन भन्छु। उहाँले धेरै मलाई आँट भरोसा दिनुभएको छ, आउनु न सर। सुदर्शन जीलाई पनि म अगाडि आउन निम्ताउन चाहन्छु। उहाँ सुदर्शनजी चाहिँ, सुदर्शन चौधरीजी बिना चाहिँ मैले यसपालि सप्तरीको 1000 बच्चालाई मैले बाढी पीडितमा हेल्प गरेँ। किन लोकल मान्छे छैन भने केही पनि काम गर्न सकिँदैन। भाषा म जान्दिनँ थिएँ, एउटा दुईटा बच्चा च्यापेर म खानेकुरा चाहिँ पुरा उसमा लिएर लुगा लिएर गएको थिएँ। सुदर्शनजीले भयङ्कर सपोर्ट गर्नुभएको छ। त्यहाँ भाषाको एकदमै महत्त्वपूर्ण ऊ हुन्छ। त्यहाँ एनआरएनले बाँड्दा बाँड्दा उनीहरूलाई चाहिँ गोली चलेको थियो भने मैले 250जना बच्चाहरूलाई के अरे बिना प्रहरी, बिना भनौँ न सेक्युरिटी बिना मैले बाँडेँ। के अरे सुदर्शनजी अनि त्यहाँ चाहिँ हाम्रो आमाको चाहिँ बहिनीहरू, बहिनीको छोराछोरीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि जानुभएको थियो। सबै महिलाहरू पनि मलाई साथ दिएर जानुभएको थियो। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई चाहिँ यसपालि प्रतिनिधि पनि बनाएको छु, सप्तरीको प्रतिनिधि उहाँ हो। र त्यहाँ हामीले अर्ली चाइल्डहुड प्रोग्राम खोल्दैछौँ र मुसर जातिहरू उनीहरू चाहिँ वर्षौँदेखि चाहिँ त्यहाँ बसेका छन्, बाजे बराजु त्यहीँ खसेका छन्, तर पनि उनीहरूको नागरिकता छैन। उनीहरू खोलाको किनारमा बसेर कति त बाढीले लगे र अनि कति मुभ भएर एउटा पोखरीको पोन्डको वरिपरि अहिले बसेका छन्, उनीहरूको घर छैन। तिनीहरूलाई 15वटा एकदमै निडी मुसरहरूलाई हामीले घर पनि बनाइदिँदैछौँ र अर्ली चाइल्डहुड प्रोग्राम पनि हामीले त्यहाँ सुरुवात भइसक्यो, डिजाइन सुरुवात भइरहेछ। र सुदर्शनजी त्यहाँको प्रतिनिधि र म चाहिँ उहाँलाई खादाले सम्मान गरिदिनु भन्न चाहन्छु, किन अहिले टाइम पनि छैन, अहिले नै सुरु गर्दैछौँ। र अनि अर्को हाम्रो रामबहादुर चिदी मगर र उहाँको श्रीमती इन्द्र कुमारी मगर। म पाल्पामा जाँदा यी झापाकी भनेर 2008बाट मैले लडाइँ गरिरहेको छु। त्यहाँ मलाई बस्ने कतिपल्ट मैले के अरे उ गर्दाखेरि पनि घरि के भन्ने, यो जङ्गलको नजिक पर्यो, यो पुल छैन भन्यो। मैले एउटा पुल काठले बनाएको, त्यतिखेर चाहिँ हाम्रो के अरे रौनियार हुनुहुन्छ नि नेता, हाम्रो नेपाली नेता अमेरिकाको दर्शन रौनियार, उहाँले ल इन्दिराजी मलाई त तपाईँको फेसबुक म फ्यान छु, एकदमै मलाई जान मन लाग्यो त्यो ठाउँ भने। अनि मैले उहाँ गएपछि मैले त्यो पोस्ट गरेँ, झन् मलाई गाह्रो भयो। अनि उहाँलाई मैले त्यो पुलमा नसकी नसकी दोहोऱ्याएर तारेको फेसबुकमा लगाएको थिएँ, त्यस्तो ठाउँमा पनि बच्चा राख्ने हो भन्ने। तर म यहाँलाई के भन्छु भने म कस्तो ठाउँमा हुर्केँ, यहाँ जङ्गलै जङ्गल थियो। यो जङ्गलै जङ्गलमा एउटा जङ्गली भनेर अस्ति मलाई वर्ल्ड चिल्ड्रेन प्राइज पनि जङ्गल गर्ल स्टबन स्कुल स्ट्रगल भनेर चाहिँ मलाई अवार्ड दियो। म यहाँ निगुरे बेच्थेँ, चारालीमा, वृत्तामा, वृत्ता बजार जान्थेँ, वृत्तामोडमा बुवालाई अलिकति भए पनि 4 आना 8 आना। यो कुराहरू त मेरो गङ्गा आमालाई थाहा छैन होला, उहाँले त मलाई स्कुलमा मात्रै देख्नुभयो। त्यसरी चाहिँ अनि म दाइ सबैलाई थाहा छ, मैले अक्षर सिन्काले कोरेर सिकेको। मेरो दाइ यहाँ आउनु भएको छ होला, उहाँ चाहिँ अहिले हो, उहाँले पढ्नु भएन, 10 क्लासदेखि पढ्नु भएन। उहाँ एउटा हाम्रो स्कुलको पिउन हो, तर काम भनेको ठुलो सानो हुँदैन। उहाँ पिउन भएर काम गर्नु भएको छ, तर उहाँ मेरो टिचर हो, मेरो गुरु हो। उहाँले आँखा नदेखाइदिनु भएको भए म यहाँ आउन सक्ने थिइनँ। अनि त्यसपछि हाम्रो हस्त परिवार सर हुनुहुन्छ, हेड सर, पहिलाको सालबारी स्कुलको, उहाँ दाइसँग, जगत दाइसँग आउनुभयो। उहाँले सल्लाह गरेर मलाई फेरि 5 क्लासमा एडमिसन गराउनु भयो। अनि मैले दाइले त अब बिहे गरिदिने भन्दै हुनुहुन्थ्यो, 5 क्लास पढेको भनेर, लाउरे साउरे होइन चाउरे कोसँग। तर मैले चाहिँ क्लासमा चाहिँ टप गरेपछि म शनिश्चरी स्कुल जाने मौका पाएँ। झनै रातो पिरो गरेर दौडेर जाँदा आमालाई माया लाग्यो, गङ्गा आमालाई। उहाँले दाइलाई भनेर म इन्दिरालाई मसँगै राख्छु भनेर 1 वर्ष 10 क्लासमा राख्नुभयो। त्यतिखेरको समयमा त्यो भावना आउनु भनेको ठुलो कुरा हो। अहिले त्यो एनजिओ सिनजिओको जन्म भएको थिएन। अनि मैले के गरेको थिएँ, मैले त्यहाँ छुवाछुतको पुरा ठुलो ऊ थियो, अहिले पनि छ, अहिले पनि म तपाईँलाई अहिले त नाम नभनौँ, म एउटा ठाउँमा गएको थिएँ, एकजनाले चाहिँ उहाँ अतिथिमा नाम लेखाउनु न भन्छ, अर्को महिलाले चाहिँ पुस गर्नुहुन्छ, अलिकति हाई कास्टको हुनुहुन्थ्यो क्या, किन यसको नाम राख्ने भन्ने कि। अर्को उहाँले जसले मलाई चिन्नु भएको छ उहाँको साइन गराउनु न अतिथिमा भन्नुहुन्छ। त्यो लडाइँ भइरहेको थियो क्या, त्यो द्वन्द्व भइरहेको थियो अहिले पनि जस्ट now. अनि म त हिँडिहालेँ, मैले चाहिँ म टाइम छैन, मेरो अर्को प्रोग्राम भए पनि आएको हो, म पछि आएर बरु तपाईँलाई धन्यवाद दिन्छु भनेर आएँ, म नाम भन्दिनँ। तर मलाई त्यो छुवाछुतको पुरा थियो र पनि म 10 क्लासमा जब मलाई आमाले लानुभयो, घरमा बाबा र आमा, बाबाले इन्जिनियरिङ गरेर यता चाइनामा कता गर्दै थिए तर फर्केर आएँ भन्नुहुन्थ्यो। दुईजनाले सँगै राखेर खाना खानुभयो कि त्यतिखेर उहाँले सम्झना छैन र उहाँलाई, मलाई त्यतिखेरको सम्झना यो जातीय द्वन्द्व त यो एजुकेसन रहेछ नि, शिक्षा रहेछ नि त। जो शिक्षित छन् उहाँलाई त यो जात छुवाछुतको त समस्या रहेन रहेछ। त्यसले गर्दा मैले उहाँलाई आमा र बाबाको रूपमा मैले मेरो एउटा प्रवेश, सेकेन्ड प्रवेशको रूपमा मैले मेरो हृदयमा लिइरहेको थिएँ। सधैँ मैले व्यक्त गर्दिनँ, किनभने जो मान्छेले हृदयबाट माया गर्छ त्यो मान्छेले व्यक्त गरिरहँदैन क्या, उसको अनकन्डिसनल लभ हुन्छ। त्यो लभ कहिले रित्तिँदैन, त्यो लभमा जेलियसी हुँदैन, त्यो लभमा जहिले पनि कन्टिन्यू प्रेम हुन्छ। जस्तो आपत आए पनि, जस्तो मनमुटाव भए पनि त्यो प्रेम चाहिँ रहिरहन्छ। त्यो चाहिँ ट्रु लभ हो। मैले चाहिँ यसरी त्यो ट्रु लभलाई आज मैले व्याख्या गरेको छु। र आज मेरो आमाको नाममा मनमाया चिल्ड्रेन होम खोलेँ भने गङ्गा आमाको नाममा गङ्गा आमा चिल्ड्रेन होम खोलेँ। मभन्दा अगाडि गङ्गा आमाले एकजना दाईलाई राख्नुभएको थियो, भेषराज श्रेष्ठ, उहाँ पनि फर्स्ट बोय हो र उहाँ अहिले बेल्जियममा हुनुहुन्छ, एकदमै व्यापारी हुनुहुन्छ। उहाँले 1 लाख रुपियाँ मलाई पठाइदिनु भएको थियो। आमालाई थाहा छ छैन, बाबालाई थाहा छ छैन। भेषराज दाई उहाँले आमाको नाममा तिमीले खोल्दो रहेछ इन्दिरा, एकदम खुसी लाग्यो भनेर 1 लाख रुपियाँ बेल्जियमबाट पठाइदिनु भयो। उहाँलाई पनि छोरा जस्तै गरेर पढाउनु भएको, राख्नु भएको थियो उहाँले, कति 1 वर्ष होला आमा होइन। अनि मैले यो कुरा पनि आजको नितान्त हाम्रो भनेको म्यासेज भनेको सबैले अलिकति गर्दा थाहा हुँदैन मैले के गरेँ भनेर, तर त्यसले कुन रूप लिन्छ। आज मलाई विश्वले चिन्यो होइन। अब जस्तो अब हिजो जस्तै अब यहाँ हिजो आउन लागेको थिएँ, त्यहाँ फेरि एउटाले वुमेन लिडरसिप एक्सलेन्समा चाहिँ तपाईँलाई अवार्ड गर्ने भनेर बोलायो। अनि मैले त्यो क्यान्सल गरेर सोल्टी होटेल गएँ। अब रातारात दौडेर आएको, हिजो पनि त्यो प्लेन त्यस्तै भइरहेको थियो होइन। अब गर्दाखेरि हुँदो रहेछ। अब म निगुरे बेच्थेँ चारानामा, रातो गाला हुन्थ्यो, त्यो पसिनै पसिनाले बिचरा नानी भनेर सबैले किनिदिन्थ्यो कि। अब भन्दा त्यो शब्द नराम्रो होला तर सत्य सत्य हुन्छ। मेरो बुवाहरू रक्सी पार्नुहुन्थ्यो, म पनि रक्सी पारेर बोकेर जान्थेँ, किनभने इन्कमै थिएन क्या नेपालमा। अहिले म तर हामी रक्सी खाँदैनौँ, तर पनि मेरो बुवाले खानुहुन्थ्यो, दाईहरू कहिले खानु भएन। हरिदाई अझै पनि याद छ, हामी वल्लो घर पल्लो घर केही पर्दा दाईलाई एउटा घटना थाहा छ होला, मैले कराएको होइन, त्यस्तो सिचुएसन थियो होइन। त्यसमा चाहिँ दाईहरूसँगै वरिपरि म चाहिँ हुर्किएको र उहाँ अहिले हाम्रो गाउँको मेयर, उहाँ किङ हो म भन्छु। र दाईलाई मैले भनिरहेको छ, हामीले चाहिँ पहिला चेयरमा बस्नुभन्दा अगाडि हामीले के गर्यौँ गाउँलाई, आफ्नो गाउँलाई के गर्यौँ भन्ने चाहिँ देखाउनु पर्छ दाई भने। किन म एउटा कुरा के जोड्न चाहन्छु भने, मलाई एकजना यो वर्ल्डकै फुड पोलिसी मेम्बरले न्युयोर्कमा भेट्नुभयो। अनि म प्राग जाँदा, Indira, I want to meet you, otherwise I want to invite you my place in South Germany, please come भन्यो भने I have no time, I have 5 days, I have to go back. And many Nepali die to live here, and why you don't want to spend a couple of days? Again, no, no, I don't have time. And he drove the car 6 hours to came to meet me in the airport in Frankfurt. And he said that, Indira, why did I come to meet you? Do you know? I don't know. I came to meet future Prime Minister. And then I was just stop, and then I said, you didn't know that? I'm already Prime Minister of Nepal. Are you? And yes, I'm the Prime Minister of Nepal because I'm the person who look after the vulnerable, most vulnerable people in Nepal. But I'm not look after my chair. I don't need position to be a Prime Minister. I'm a Prime Minister. I look after these people. I work with them. I live with them. I live with the young kids. त्यो भनेको थिएँ। र मैले दाईलाई एक्ज्याक्टली अहिले के भन्यो भने, दाई हजुर यहाँको मेयर हो, तपाईँ किङ हो, first you have to take care of those people who are disadvantaged, who doesn't have a food. One single child should not have to be naked and should not have to be hungry. भनेर चाहिँ मैले दाईलाई भनिरहेको छु, कोअर्डिनेसन गरिरहेको छु। किनभने हामी ठुल्ठुलो कुरा हेर्छौँ तर सानो कुरा, एकजना मान्छे भोको हुनु, एकजना बच्चा भोको हुनु, नाङ्गो हुनु, एकजना बच्चा आज सहरमा जानु भनेको बच्चा जे के अरे ट्राफिकमा पर्नु हो, एकजना बच्चा आज गाउँबाट सहरमा जानु भनेको बच्चा एब्युजमा हुनु हो, बच्चा बाल शोषणमा हुनु हो, सडकमा जानु हो। त्यसले गर्दाखेरि हामीले हाम्रो बच्चाहरू आफ्नै गाउँमा राखौँ, आफ्नो गाउँमै त्यो पूर्वाधार बनाऊँ। र हाम्रा गभर्मेन्टका हाम्रा प्रतिनिधिहरू आउनु भएको छ, उहाँलाई पनि म के भन्छु भने भइसक्यो, हाम्रो कुनै पनि बच्चा सहरमा नजाउन्।
यही पूर्वाधार बनाउँ, डिसेबिलिटिज फ्रेन्डली चिल्ड्रेन होम बनाऊँ, ट्रान्जिट होम, आमा बाउसँग लाने ल्याउने कोसिस गरौँ, ओल्ड पिपलहरूको लागि पनि त्यस्तै गरौँ। त्यसै गरी प्रिजनको बच्चा अथवा रेल लाइनबाट आएको बच्चाहरू पनि एउटा सम्मान with the dignity, they should have a right to live with this society and this own their village. त्यसले गर्दा अहिले हाम्रो यो के अरे नागरिकताको यो चिल्ड्रेन होममा भएको बच्चाहरूको यति ठुलो बिगर प्रब्लम छ, किनभने they don't तिनीहरूसँग पेपरै छैन के पनि। त्यो हुनको लागि चाहिँ के हो भने बच्चा आफ्नै गाउँमा बस्यो भने त केही न केही त आइडेन्टिटी हुन्छ, मान्छेले चिनेको हुन्छ, हामीले चिन्छ यो बच्चा वर्षौँदेखि यहाँ हुर्किएको छ। 5जना विटनेस लिनलाई हामीलाई गाह्रो हुँदैन, हामीले सिटिजन दिनलाई विटनेस गाह्रो हुँदैन। मेरो कतिजना बच्चाको अहिले त्यो सिटिजनसिप नहुँदाखेरि पागल बनाएको छ बच्चाहरू पुरै। उनीहरू सिटिजन भए ऊ जे पनि गर्ने, सिटिजन नभए डेस्ट्रोय नै गरिदिने समाजलाई भनेर यसरी तात लागेको छ। मलाई बिगेस्ट च्यालेन्ज आएको छ। अस्ति बाल कल्याणमा पनि एउटा बच्चाले त मुद्दा दिएको थियो, किनभने मलाई सिटिजन चाहियो। How can I give citizen? ऊ नेपालमा जन्मियो त आमा के अरे इन्डियन, अब थुनुवा पूर्जामा इन्डियन भनेर ल्याएको छ, उसको एउटा पनि पेपर छैन। त्यो चाहिँ एकदम ठुलो इस्यु छ। मैले आज मेरो प्रोग्रामको भन्दा पनि आज एउटा सोसल इस्युलाई चाहिँ एड्रेस गर्न खोजेँ। र I am so sorry for my special guest. I was speaking in Nepali because I try to disclose our issues, what's happening. And ONGD Phenyl, I really thanks you. And the ONGD Phenyl is a scout of Luxembourg, and they're working in so many years in Lainchor and त्यो अहिले तपाईँको त्यो ककनीको उहाँहरूले बनाएको, उहाँहरूले बनेमा थुप्रै एनजिओलाई हेर्नु भएको छ, अहिले बारपाकमा पनि हेर्नु भएको छ। ओएनजी फिनाइलको प्रतिनिधि पहिलो who connect me, Paul, Mister Paul is not here, last time he was here. उसले मलाई 20 वर्षदेखि चिनेको छ। And I work with them like 15 years ago also in the prison about HIV with the scout student. But they took me 20 years to implement work with me, and they really know that I'm doing the groundwork. That's why they accepted. And because of the ONGD, we have a lot of house in the different places. We have a 2 building we built in the first time in Nepal. Children and mother has a separate house in Central Female Jail. Otherwise, त्यहाँ चाहिँ कस्तो भने मानसिक mentally ill people also live together, all the serial criminal also live together, and children, mother and little babies also used to live together. And they're providing us, हामीलाई चाहिँ उहाँहरूले चाहिँ अलाउन्सहरू बच्चालाई daily, because the children get only 10 rupees, they provide us nutrition food and daycare center. So it was, they made us my dream, what I was dreaming, because I always I go to the prison. Dharmasila is not here, but she is from this area. She was a former minister, but she was in prison in Iran. I look after her daughter. She was a minister, and that time she was telling me a story. Indira Miss, I couldn't feed my child. She was a minister, I tell you. I couldn't feed my child. I have to beat my child to make it sleep. त्यस्तो दर्दनाक स्टोरी बोक्ने हाम्रा नेताहरू हुनुहुन्छ। उहाँलाई म अहिले पनि रिक्वेस्ट गर्छु, आज त्यो दर्दनाक स्टोरी उहाँको बच्चा अहिले राम्रो स्कुलमा पढेको होला, तर हाम्रो एउटा बच्चा पनि त्यो दर्दनाक स्टोरीबाट गुज्रिनु भएन, कथा भन्नु भएन। म दाइलाई, मेरो मेयर, हाम्रो यो गाउँको उहाँ राजा, उहाँलाई म त्यही भन्छु कि आज हाम्रो एरियामा, एटलिस्ट हाम्रो एरियामा एउटा बच्चा पनि भोको हुनु भएन भनेर म एकदमै अनुरोध गर्न चाहन्छु। र धेरै बोल्न पनि चाहन्न किन समयको पाबन्दीले गर्दा, र म मेरो कुरातिर जाँदिनँ। र यहाँ मेरो एउटा प्लान चाहिँ अब यहाँ हाम्रो दाईसँग आएँ, उहाँ फरेस्ट यो फरेस्ट्री कमिटीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। दाईसँग पहिला मैले मिटिङ बसेँ दाईले, अनि दाई मैले यहाँ एउटा फलफुलहरू यो जङ्गलहरूमा पनि लगाइदिउँ, जुन एउटा लोकल ट्रोपिकल फलफुल छ नि, जस्तो मैनाको फलहरू टिपेर खान्थ्यौँ हामी जमुना, त्यसलाई प्रोटेक्सन गर्नु के जङ्गलमा के के छ त्यो रोपिदिने, बाक्लो भएको ठाउँमा सारिदिने, सबै यहाँ हाम्रो युथहरूलाई चाहिँ इन्करेज गर्न यसलाई हामीले क्लब खोलिदियौँ। र क्लब खोल्ने कुरामा चाहिँ भाइहरूले प्रस्ताव राखेको पहिला त है, गाउँलाई पनि इन्दिरामा भनेर, अनि क्लबमा चाहिँ इन्दिरामा क्लब राख्ने भनेर भन्यो। अनि हामीले जुत्ता फुटबल दुईवटा जुनियर र सिनियरलाई क्लब पनि बनाइदिएछ। अनि यी युथहरूलाई चाहिँ हामीले यो प्लान्टिङमा इन्भल्भ गराउने र अब धेरै कुराहरू छ दाईहरूसँग कोलाबोरेसन गरेर यसलाई किन यतिकै राख्ने, बरु मोर प्लान्टहरू गरेर यसलाई चाहिँ एकदमै भोलि हाम्रो बच्चाहरू हामी अम्बक चोरेर आँप चोरेर त्यो बाटोमा प्रणाई गाउँमा चोर्दै खाँदै हिँड्थ्यो, भोक लाग्थ्यो, स्कुलबाट आयो खाजा किन्न सकिँदैन। अनि म त भनिदिन्छु, मैले बन्दीलाई भन्दा नि मैले पनि आँप चोरेर खाएको, चोरेर भोको पेटमा आदर्श भन्दैन, आदर्श होला त्यो, तर मेरो लागि त्यतिखेर आदर्श मेरो पेट भर्नु थियो। र धेरै मान्छे नेपालको जेलमा त्यसरी परेका छन्। र हाम्रा यहाँका कम्युनिटीका बच्चाले भोलि मैनाफुल टिपेर खान पाउन्, आँप टिपेर खान पाउन्, पैसा नतिरी, न्युट्रिसन पुरा इनफ न्युट्रिसन होस् भन्न चाहन्छु। र त्यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
DY Creation.